पूर्ववक्ता हाम्रा लेफ्टिनेन्ट याम साहबले, क्याप्टेन रुकुम साहबले पनि केही कुराहरू राखिसक्नुभयो, कसले कति त्याग गरेको छ भनेर। अब मेरै त्याग चाहिँ भन्नुहुन्छ भने 2013देखि मैले यो हाम्रो राइटको लागि चिफ कोअर्डिनेटरको प्रमुख संयोजकको भूमिका निभाउँदै आएको यहाँलाई अवगतै भएको छ। र मेरो प्रिन्सिपल तपाईँहरूलाई मैले भनेकै छु पहिला पनि, अब त्यो चाहिँ तपाईँहरूको विचारको कुरा हो। एउटा जसले कथा सुन्नुभएको छैन उहाँहरूलाई ठिकै लाग्ला, तर जसले सुन्नुभएको छ उहाँलाई चाहिँ दिक्क लाग्ला। जो चाइनिज कथा एउटा सुन्नुभएको छैन भने मेरो आफ्नो प्रिन्सिपल चाहिँ के हो भने, एउटा चाइनिज चाहिँ हरेक दिन माछा मार्नु जान्थ्यो अरे, अनि माछा मारेर ल्यायो छिमेकीलाई दिनुपर्ने, आज पनि ल्यायो छिमेकीलाई दिनुपर्ने, भोलि पनि ल्यायो छिमेकीलाई दिनुपर्ने। त्यसो हुँदाखेरि उसले के सोचेछ भने, होइन यो माछा दिनैपछि दिन त सकिँदैन, यसैलाई माछा मार्न सिकाउनु पर्यो भनेर उसले चाहिँ ल अबदेखि साथी माछा मार्न जाउँ भनेछ उसलाई। अनि माछा मार्नु लगेछ। त पछि उसले माछा मार्नु जानिसकेपछि चाहिँ के भयो, उसलाई माछा दिनु परेन क्या। हौ त्यसरी नै माछा मार्नु चाहिँ सिकाउने हो, माछा मारेर दिने चाहिँ होइन। मेरो प्रिन्सिपल चाहिँ त्यो हो कि मैले भन्दै आएको छु तपाईँहरूलाई, हिजो राणाहरू कति धनी थिए, देशै उनीहरूको थियो, यो जग्गा चाहिँ मेरो हो भन्यो भने जनताले चुँ बोल्न पाउँदैन थियो, हो कि होइन हजुर? आज तपाईँहरूले देख्नु भएको छ राणाको छोराहरू मागी खाइरहेछन् देशमा। त्यसले गर्दाखेरि अहिले जो विश्वको धनी व्यक्तित्वहरू संसारमा हुनुहुन्छ, अमेरिकातिर, इन्डियामा पनि, उहाँहरूले के भन्नुभएको छ, मैले कमाएको सम्पत्ति 75% म गरिब राष्ट्रका गरिबहरूलाई बाँड्छु भनेर उनीहरूले घोषणा गरिसके। खरबौँ खरबौँ रुपियाँ नेपाल किन्ने पैसा छ उनीहरूसँग, नेपाल किन्ने पैसा छ, तर पनि छोराछोरीलाई उहाँहरूले दिएको छैन। यो के रहेछ भने पैसा कमाएर सम्पत्ति जोड दिएर छोराछोरीलाई होइन, छोराछोरीलाई मैले पहिला पनि भन्ने गरेको छु, एउटा डक्टर पढ्ने चाहने छोराछोरीलाई इन्जिनियर बनाउँछु भन्यो भने हुँदैन। छोराछोरीको इन्ट्रेस्ट के छ? अब पढ्न सक्दैन, सबैको दिमाग एउटै हुँदैन, सबै इन्जिनियर भयो त हलो चाहिँ कसले जोत्ने त्यो पनि हुन्छ नि त होइन र? उसको इन्ट्रेस्ट केमा चाहिँ उसले चाहना गर्छ त्यो अनुसार चाहिँ हामीले उनीहरूलाई लगानी गरिदियो भनेदेखि उनीहरूले गरेर खान्छ भन्ने मैले धेरै यो बुझेको छु, देखेको पनि छु। त्यसकारण तपाईँहरू पनि पाएको आफ्नो बेनिफिट बचाउँदै नेपाल स्वीकार्ने कोसिस नगर्नुहोस्। अलिक ज्यानलाई पनि अलिक भिटामिनहरू किनेर खाएर अलिक 100 वर्ष बाँच्ने कोसिस गर्नुहोस्। जसमा मेरो काका 103 वर्षको हुनुहुन्छ, कतिले त चिन्नुहुन्छ यहाँ। आज सँगै हिँड्यो भने उहाँलाई म भेट्न सक्दिनँ। मोटरसाइकलमा इटरी जानुहुन्छ काठमाडौँदेखि पछाडि चढेर। हामी 1 घन्टा रिङ रोडमा छोराको पछाडि बसेर चढ्न सक्दैनौँ, हो कि होइन हजुर? र पहिलो नम्बर स्वास्थ्यलाई ध्यान दिनुहोस्, लोभ नगर्नुहोस्, बिहान बिहान हिँड्ने पनि कोसिस गर्नुहोस्, लट्ठी टेकेर भए पनि। यस कारणले गर्दाखेरि तपाईँहरूले पहिल्यैदेखि मैले भन्ने गरेको छु, आज मैले के सोचेको थिएँ भने यहाँ 90% को छोराछोरी आइसकेको आमा बाउ यहाँ आउनुभएको छ, हो कि होइन हजुर? नआउनेको चाहिँ एउटै पनि नआउने हात उठाउनुहोस् त यहाँ।
ल देख्नुभयो, हातमा गर्नुहोस्, ओ 8-10 जना मात्रै रहेछन्, ल राख्नुहोस्, सबै छोराछोरी आएका मात्रै छन्। तपाईँहरूको छोराछोरीलाई आज यो एक महिना भयो हामीले छरेको, त्यो एक दिनको लागि उनीहरूको 28 दिनको छुट्टी हुन्छ वर्षमा पाउँदा। यत्रो आन्दोलनमा तपाईँहरूको राइटको लागि लड्नको लागि यति दुःख गरेर हामी आइरहेको छौँ। उहाँबाट आउँदा 40-50 पाउन्ड कसले दिने खर्च? यहाँ आउनेहरू त पैसा दिएर आएका हुन्छन् सबै। कोही कोही बेला म डङ्कास्टरसम्म पुगेको छु, कसले दिने मलाई पैसा? यसरी हामी तपाईँलाई जानकारी सभा विशेष अहिलेको पेन्सनको बारेमा मेजर साहबले सुनाउनको लागि र नानीहरूको भविष्य सेक्योर गर्नका लागि र हाम्रो सम्पत्तिमा कसैले आँखा नगाडोस्, हाम्रै छोराछोरीले पाओस् भन्नको लागि जानकारी दिन आउँदा तपाईँहरूको छोराछोरी एउटा लिएर आउनुहुन्न। ए बाबु 28 दिनको छुट्टी हुन्छ अरे, त्यस्तो जानकारीसम्म जानुपर्छ नि भन्नु पर्थ्यो नि त, खोइ भन्नुभयो। तपाईँहरू आउनुभयो यहाँ जे जे जति भन्यो उता आधी बाटोमा गएर बिर्सिँदा हाल्नुहुन्छ नि, के मतलब आएर आयो होइन? कोर्टमा जाँदाखेरि मेरो छोरा चाहिँ केही पनि काम गरेको छैन भन्नुहोस् है भनेर बाहिर सिकाएको 10 मिनटपछि भित्र जाँदा जजले तपाईँको छोरा के गर्छ भन्दा त एप्पल दोकान पो छ भनिदिन्छ। ल हेर्नुहोस्, 10 मिनटमा बिर्सिनेले तपाईँहरू जाँदा जाँदै बिर्सिनु, तपाईँहरू छोराछोरीलाई के सुनाउनुहुन्छ? त्यही भएर यो नागरिकता निरन्तरताको किताब पछाडि छ, लिए लगेर पढ्यो भनेर छोराछोरीलाई दिन पहिलो नम्बर निवेदन म यहाँहरूलाई गर्दछु। त्यो किताब एकदम राम्रो छ। र अब त्यागको आधार हेर्नुहुन्छ भने मेजर जुधबहादुर गुरुङ साहब क्यादरीमा काम गर्नुहुन्थ्यो। उहाँ सरकारी गाडी, सरकारी तेल, तलब भन्यो भने अहिले तपाईँहरू यहाँ कोहीको फ्रेन्ड हुने खतरा हुन्छ, त्यही भएर त्यो चाहिँ नभनौँ। त्यत्रो तलब माया मारेर आज 8-9 वर्ष भइसक्यो तपाईँहरूको हाम्रो राइटको लागि, अधिकारको लागि लड्नु भएको, खोइ त तपाईँहरू आउनुभएको। र अबदेखि ठुलो ठुलो यस्तो प्रोग्राम हुन्छ भने तपाईँहरूको नानीहरूलाई एक दिनको छुट्टी, 28 दिनमा एक दिनको छुट्टी मिला, त्यो छुट्टीको पैसा दिन्छ। मैले पनि काम गरेको हो, ल्याउनु हुन दोस्रा नम्बर चाहिँ यहाँलाई निवेदन गर्दछु। मेरो भन्नुहुन्छ भने आज 14 वर्ष भयो मैले काम नगरेको, म पनि 2-4 लाख रुपियाँ कमाउँथेँ। मैले छोराछोरीलाई एक पैसा दिनु पर्दैन थियो, सबै पैसा यहाँ हुन्थ्यो। आज 3-4 लाख पाउन्ड, 4-5 करोड रुपियाँ म पनि कमाउँथेँ होला, तर मलाई कसले दिने त्यो पैसा? आज मैले 20 वर्ष 19 वर्ष हुन्थ्यो नोकरी गरेको भए यो देशमा मेरो स्टेट पेन्सन मात्रै 1200-1300 हुन्थ्यो महिनाभरि। त्यो नेपालमा बस्दा पनि पाउने पैसा हो त। तपाईँहरूले पाउने चाहिँ यहाँ बस्दा मात्रै हो, छोडेर जानुभयो भने तपाईँहरूले पाउनुहुन्न। यो भनेको त शरणार्थीले पनि पाउने पैसा हो क्या। तर नोकरी गरेको पैसा चाहिँ स्टेट पेन्सन भनेको नेपाल गएर पनि पाइन्थ्यो। त्यो 2-3 लाख रुपियाँ मैले आफैले गुमाएको छु। त्यो 11 वर्ष सर्भिस लागेपछि मात्रै स्टेट पेन्सन सुरु हुन्छ। त्यही भएर ज्ञानराजले भन्ने गर्छ नि त, मैले त 495 पाउन थालेँ, कृष्णबहादुर राईले त त्यो पनि गुमायो भन्छ नि त। अब मेरो खर्च नेपालमा जाँदा 34-35 पल्ट 14 वर्षमा कति भयो होला? संस्थाबाट केही सहयोग भयो, केही सहयोग लन्डनबाट टिकटको मलाई जाँदाखेरि 8-10 वटा टिकट काटिदिनु भएको छ, कोही वकिल साहबहरूले काटिदिनु भएको छ। तर उहाँ जाँदा त फेरि अहिले खानु बस्नु हिँड्नु डुल्नु त खर्च लाग्छ होला नि त, के लाग्दैन हजुर? नेपाल सरकारले त दिँदैन मलाई त। यसरी हामीले आफ्नो तन मन धन सबै त्यागेर तपाईँ हाम्रो अधिकारको लागि लड्ने व्यक्तिहरूलाई तपाईँहरूले गोजीमा हालौँ कि नहालौँ, हालेको पनि दुईवटा निकाल्न आँटेको नि एउटा मात्रै फिटी फिटी पारेर यसो हेरेर निकालेर दिनुहुन्छ है, त्यस्तो पनि गर्नुहुन्छ काहीँ? यी व्यक्तित्वहरूको कत्रो त्याग छ भनेर तपाईँले सोच्नुहुन्न कहिले पनि। यदि हामीले 2051 सालदेखि नलडेको भए, अघि पनि भनेको तपाईँ हामी होइन, म पनि यहाँ हुने थिइनँ। मैले पनि मेरो घर धरान सर्दोमा गएर ह्यामर हान्नु पर्थ्यो होला, खानको लागि त हान्नै पऱ्यो नि, कि परेन हजुर?
पेटले त चारो खोजिहाल्छ। यसकारण अरू ठाउँ पनि हामी जान्छौँ र तपाईहरुले अहिले बीजीएनसीसी को कथा सुनाउनु भयो, नागरिक निरन्तरता, पेन्सन त हामी पाएपछि माथि गएपछि सँगै लिएर गइन्छ होइन र? त नानी पनाति त यहीँ रहन्छ नि त, हामीसँगै त जाँदैन। त्यसकारण ती नानीहरूको लागि म पहिलो निवेदन के गर्न चाहन्छु भने अरू ठाउँबाट पनि हामी जाँदैछौँ। बीजीएनसीसीका कोअर्डिनेटर लेफ्टिनेन्ट हरि साहब हुनुहुन्छ। तपाईँहरू निस्किनुभन्दा पहिला नथु सिंह, यहाँका उपसभापति नथु सिंह थापा सर त्यहाँ बस्नुहुन्छ। तपाईँहरूले एउटा मिनिमम हामीले कसरी उठाएको छौँ उहाँले नै भन्नुहुन्छ। तपाईँहरूले लेखाउँदै जानुहोस्, दाम मात्रै दिनेले दिँदै जानुहोस् र भोलि फेरि तपाईँहरू यहाँ बुधबारे बजारमा आउँदाखेरि उहाँलाई नै फेरि तपाईँले कति सहयोग गर्नुहुन्छ त्यो दिनुहुन म यहाँलाई निवेदन गर्छु। सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न नानीहरूको लागि? थुप्रैले मलाई त गरिसक्नु भएको छ है। यो चाहिँ मलाई होइन, यो चाहिँ फेरि सङ्गठनलाई हो र त्यो चाहिँ नेपालमा खर्च हुन्छ। अघि उहाँले भन्नुभयो एउटा सेमिनार 40 जना माननीयज्यूहरूलाई बडो चाहिँ मुस्किलले भेला पार्न सकियो भने उहाँहरूको एक एकवटा पिए हुन्छ, 80 जना पुगिहाल्छ। एक एकवटा ड्राइभर गर्दा 100-150ले खाना खानको लागि मात्रै 2200 रुपियाँ हो, सस्तो भने 1800 रुपियाँ भन्छ एक छाक भातको दाम काठमाडौँमा। 3-4 लाख रुपियाँ एकैपल्टमा हिँड्छ। यस्तो सेमिनार त कति 15-20 वटा हामीले गऱ्यौँ। यो कसको लागि भने हाम्रै लागि हो र यसको लागि यहाँलाई मैले सहयोग गरिदिन निवेदन गरेँ। अब अर्को बीजीएनसीसी र सीएनसीबीजी को कथा उहाँहरूले गरिसक्नुभयो। गन्तव्य एउटै हो सीएनसीबीजी र बीजीएनसीसी को, र भविष्यमा दुवै सङ्गठन एक भएर अगाडि बढ्नेवाला छ। किनकि सीएनसीबीजीले गर्ने पनि काम त्यही हो र बीजीएनसीसीले गर्ने काम त्यही हो। र जे जति बीजीएनसीसी काठमाडौँमा जाँदाखेरि गरियो र उहाँहरूले पनि गर्नुभयो, गर्नु भएन होइन, तर कन्टिन्यू चाहिँ बीजीएनसीसीले काम गरिरहेको थियो, जसमा कि हरेक वर्ष हरेक 10-10 वर्षमा चाहिँ तपाईँले बुझिराख्नुहोस्, हरेक 10-10 वर्षमा संविधान संशोधन हुँदो रहेछ। के के गर्ने भनेर मैले अरू कथा तपाईँलाई सुनाइसकेकोले गर्दाखेरि त्यो चाहिँ ठिक 10 वर्ष अहिले 72मा संविधान बनिएको र 82मा चाहिँ संविधान संशोधन हुने समय भएकोले गर्दाखेरि हामी एकदम भाग्यमानी भएका थियौँ। र त्यो चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाले बहुमतले राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनमा गोर्खाको बेग्लै विधेयक ल्याउनुपर्छ भनेर निर्देशन दिएपछि राष्ट्रिय सभाको बहुमत माननीयज्यूहरूले गोर्खालाई अन्याय परेको छ भनेर उहाँले आवाज उठाउनुभयो। 1815 देखिको इतिहास बोकेका गोर्खाहरू 9 नोभेम्बर 1947 का एग्रिमेन्ट र 2004मा त्यतिखेरको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँलाई यो देशले 2004मा पत्र लेखेर आँसु रगत पसिना बगाएका गोर्खाहरूलाई हामी आइएलआरआईले चाहन्छन् भने अङ्गीकृत नागरिकता यो देशको दिन हामी तयारी छौँ भनेर पत्र पठाएपछि नेपाल सरकारले यो इतिहास बोकेका गोर्खाहरूलाई दिनुपर्छ भनेपछि यो सुरु भएको थियो र हामीले रिफरेन्स त्यही राखेका थियौँ। तपाईँले यदि निर्देशन नदिनु भएको भए त यी गोर्खाहरू त नेपालमै हुन्थे नि, कहाँ उहाँ हुन्थे? फेरि किन चाहिँ ब्रिटिसले दिन चाहे त? किन चाहे भने अब इक्वलको फाइट हामी, विभेदको फाइट हामीले गरिरहेको थियौँ। अब पैसा कहाँ जाने भयो भन्दा त सबै नेपालमा जाने भयो। र यी बुढाबुढीलाई यहाँ ल्याइयो, यी जति पनि भ्याटनहरूलाई यहाँ दियो भने त यहाँको पैसा यहीँ खर्च गर्छन्, अनि पेन्सनवालाले पनि पेन्सन यहीँ ल्याउँछन्, ल्याउन पाइन्छ पेन्सन उहाँबाट यहाँ, र यही नै खर्च होस्, यो विदेश नजाओस् आफ्नो पाउन् भनेर उनीहरूले त्यो पोलिसी गरेका थिए। तर त्यो पोलिसीमा नेपाल सरकारले पनि त हुन्छ दिनुहोस् भनेको कारणले गर्दाखेरि नेपाली नागरिकता बोकेर आएका हाम्रा नानीहरू र हामीलाई यहाँको अङ्गीकृत नागरिकता भए तापनि राजनीतिक अधिकार सहितको तपाईँहरूले हाम्रो नागरिकता निरन्तरता दिनुपर्छ भनेर हामीले कुरो राखेको हो। र त्यो विधेयक आउनेवाला थियो पुस माघमा, त्यो पुस माघमा आउने विधेयक कन्फर्म थियो, किनकि हामीले पढ्न गएका, काममा गएका, विभिन्न राष्ट्रमा गएकाहरूलाई त हामीले अधिकार दियौँ, राजनीतिक अधिकार बाहेक अरू दियौँ भने गोर्खाहरूलाई त स्पेसियल कानुन बनाएर संविधान संशोधन गरेर दिनुपर्छ भनेर चाहिँ यो दुवै हाउसमा चलिसकेको कुरा थियो। दुर्भाग्य के भयो, त्यही बेला चाहिँ नि हाम्रो देशमा सामाजिक सञ्जाल फेसबुक, ट्विट यी थुप्रै छन्, यी इन्स्टाग्रामहरू, यिनीहरू चाहिँ बन्द गरिदिने काम भयो। त्यो बन्द गरिदिने काममा हाम्रा राष्ट्रका जति पनि नेपालमा रहेका नानीहरू थिए उनीहरू चाहिँ त्यही सामाजिक सञ्जालबाटै उनीहरूले बिजनेस गर्थे, उनीहरूको एडभर्टाइजिङहरू लगाउँथे र त्यहाँबाट चाहिँ उनीहरूलाई घर घरमै सुविधामूलक जे सामान पनि पुर्याउने स्थितिहरू थियो। कतिले इन्टरनेट मार्फत धेरै ठाउँमा कामहरू गरिरहेका थिए, जिउपाला गरिरहेका थिए। कतिले तपाईँको अहिले झन्डै 1.5 लाखभन्दा धेरै मोटरसाइकलवालाहरू र स्कुटीवालाहरू आफ्नो स्कुटी कुदाएर उनीहरूले चाहिँ के गरे, दिनको महिनाको चाहिँ 40-45 हजार कमाएर आफ्नो छोराछोरी पढाइराखेका अवस्थाहरू थिए। र त्यो ठ्याप्पै बन्द भइदिँदा उनीहरूको रोजारोटी नै बन्द भएको कारणबाट नेपाल सरकारलाई जेएनजी भनेको चाहिँ 12 वर्षदेखि 28 वर्ष उमेरकाहरूले अनुरोध गरेर चाहिँ एउटा आन्दोलन घोषणा गरेका थिए। त्यो आन्दोलन के थियो भने यो सामाजिक सञ्जाल बन्द गरे उयो फिर्ता ल्याउँ भन्ने थियो। त अचानक नेपालमा विभिन्न प्रकारका घटनाहरू भए, तपाईँहरूले युट्युबबाट दुनियाँ देखिराख्नु भएको छ। त्यहाँ भएका पनि भोलि रोजारोटी खोसिएपछि त आन्दोलन त गर्ने नै भयो नि, होइन र? त्यो कारणबाट एउटा न्युबाट त्यस्तो भए, अप्रिय घटनाहरू हुन गए। त्यही कारणले गर्दाखेरि यो हाम्रो आन्दोलन पनि अगाडि बढ्न सकेन। तर खुसीको कुरा चाहिँ के हो भने हरेक मन्त्रालयमा जुन जुन मन्त्रालयमा आवश्यकता थियो त्यो मन्त्रालयहरूमा हामीले हाम्रा डकुमेन्टहरू भएका डकुमेन्टहरू सबै बुझाउने काम गरेका छौँ। त्यसमा ती डकुमेन्ट धेरै उपलब्ध गराइदिनु हुने चाहिँ हाम्रो मेजर जुत बहादुर साहब हुनुहुन्छ, उहाँको नाममा ताली देऊ। उहाँले मसँग हरेक दिन कोअर्डिनेट हुन्थ्यो र उहाँलाई म निवेदन गर्थेँ यो खोज्दैछ, यो खोज्दैछ डकुमेन्ट, उहाँले उपलब्धि गराउनु भयो र ती डकुमेन्टहरू हाम्रोमा सुरक्षित छन्। अहिले पनि के के बुझायौँ भनेर 13 किसिमको डकुमेन्टहरू छन्। तपाईँको 1800 सुगौली सन्धिदेखि लिएर 1923 को फ्रेन्डसिप सन्धिदेखि लिएर 9 नोभेम्बर यो भ्याना कन्भेन्सन, यो हङकङ छोडेको 1997 को डकुमेन्ट, ह्युमन राइटको डकुमेन्ट, 2004मा नेपाल सरकारले अनुमति दिएको डकुमेन्ट, यस्ता डकुमेन्टहरू सब हरेक मन्त्रालयमा फाइल भएर बसेको छ। र अब संविधान संशोधन हुन्छ, यो अन्तरिम गभर्मेन्टले त संशोधन गर्नै पर्छ। यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ, प्रत्यक्ष कार्यकारिणी भनेको चाहिँ जनताबाट चुनेका प्रधानमन्त्री या प्रेसिडेन्ट सिस्टम हुनुपर्छ भन्ने जेनजीको माग छ। त्यो संशोधन भएको छैन। त्यस कारणबाट फेरि पनि आन्दोलनमा देश फसिने हो कि भन्ने खतरा छ।
तर त्यो उनीहरू सरकारमा जो अहिले हुनुहुन्छ जेनजीको सरकार र जेनजीहरूको मागहरूलाई सम्बोधन गरेको खण्डमा संविधान संशोधन हुन्छ। यो संविधान संशोधन हुँदा चाहिँ यो हाम्रो नानीहरूको बारेमा अथवा नागरिक निरन्तरताको बारेमा पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यतिखेर खर्च ठुलो हुन्छ र हामी जानुपर्ने हुन्छ। र यस बेला चाहिँ हामीले हाम्रो नागरिक निरन्तरताको संशोधन पार्न सक्यौँ भने हाम्रा नानीहरू विदेशिनु पर्दैन, खेदाउनु पर्दैन, खेदिए पनि जाने आफ्नो देश छँदैछ, ढुक्क हुन्छ। अब अर्को आइएलआर को बारेमा अमेरिकाले, युरोपले, थुप्रो राष्ट्रले खेद्दैछ, युएसले पनि धेरै पढाइसक्यो। र आइएलआर यो एउटा फ्रिडम पार्टी भन्नेले नाइजल फ्राज ले चाहिँ एउटा यहाँ करिब 8 लाख मान्छेहरू रहेछन् यहाँ आइएलआरमा बस्नेहरू, कि चाहिँ यहाँको नागरिकता लिनु पर्यो कि चाहिँ उनीहरू फर्किनु पर्यो। मलाई बहुमतले भोट दियो भने यिनीहरूलाई म खेद्छु भन्दैछ उसले। तर कथा त्यो हो, तपाईँहरूलाई पनि भोलि त्यो खालका चाहिँ फर्महरू भर्ने आउन सक्छन्। केही सामाजिक सञ्जालमा केही साथीहरूले बोलेका नि मैले देखेको छु है। त्यसकारण त्यो भर्दाखेरि मिस्टेक आइहाल्यो भने मिस्टेक नगर्नु होला। यहाँ त हाम्रो समिति छ, भ्याटरन समिति छ, सत्याग्रह पनि यहीँ छौँ, हामीलाई समस्या हुँदैन। त्यो राइट तरिकाले फर्म भरियो भने हामीलाई उनीहरूले खेद्न सक्दैन। हामी आएका होइनौँ, हामीलाई ल्याइएका हो क्या, बुझ्नुभयो? हामीलाई ल्याइएको, हामी आफै आएका होइनौँ। र हाम्रो सन्धिहरू छन्, सुगौली सन्धिदेखि लिएर 9 नोभेम्बरदेखि सन्धिदेखि लिएर यो सन्धिहरू छन् र 2004 मा अनुमति दिएका पेपरहरू छन्, उनीहरूले हामीलाई ल्याएका हुन्, हामी आएका होइनौँ। र गोर्खा रेजिमेन्ट अहिले पनि बढाउनेवाला छ, अहिले 3500 4000 आर्मीमा छन्। र हामीले लेख्दाखेरि जहाँ पनि तपाईँहरू इमिग्रेसनदेखि छिर्दा पनि त किन आएको भनेर सोध्यो भने म चाहिँ ब्रिटिस आर्मी हो, I'm ex British army भन्नुहोस्, म चाहिँ एक्स ब्रिटिस आर्मीको वाइफ भन्नुहोस्, तपाईँलाई यसो तपाईँको स्क्यानिङ गर्छ गो भनिहाल्छ, पारा ल्याउनु भएर ती अलमल्ल पारेर हैरान पार्छ, हो कि होइन हजुर? म चाहिँ गोर्खा हो, एक्स ब्रिटिस आर्मी भन्ने साथ उनीहरूले कुनै क्वेसन गर्दैन। तपाईँ धेरै नेपालमा लामो बसेर आउनु भए पनि यो कुराहरू पनि तपाईँहरूलाई पछि त्यस्तो आपत पर्दैन। परिगयो भने पनि सङ्गठन छ हाम्रो, गोर्खा सत्याग्रह सङ्घर्ष समिति छन्, अरू सङ्गठनहरू पनि छन्, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ। र यसको लागि अतालिराख्नुपर्ने अवस्था छैन। तपाईँहरू ढुक्कसँगले पिराले गर्दाखेरि फेरि 80 वर्ष बाद त्यो 70मा जानु होला नि, फेरि अलिक पिर नगर्नुहोस् भनेर भन्न खोजेँ अब मैले, बुझ्नुभयो? अब मैले तपाईँहरूलाई किन धेरै लामो गर्न चाहिनँ भने बिजिएनसिसी यो नागरिक निरन्तरता बारेमा तपाईँहरूलाई राम्रो थाहा छ। लामो चाहिँ हाम्रो मेजर साहबबाट आउँछ पेन्सन म्याटरको बारेमा। र तपाईँहरू, म फेरि पनि भन्छु, तपाईँहरूको नानीहरूलाई यस्तो आमसभामा चाहिँ अबदेखि छुट्टी 28 दिनको छुट्टी हुन्छ, एक दिनको छुट्टी माग भनेर 2 हप्ता अगाडि हाम्रो सूचना प्रकाशित भएको हुन्छ। तपाईँहरूले त्यतिखेर नानीहरूलाई भनेर ल्याउनु हुन निवेदन गर्छु र उनीहरूलाई हामीले राम्रो बुझाउन सक्यौँ भने भोलि हाम्रो सेखापछि पनि उनीहरू आफै फाइट गर्न सक्छन्, म गोर्खाको छोरा हो भनेर, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो निवेदन गरेँ। मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ, धेरैले हेर्नुभयो होला, अब बुढाबुढीहरूले अलि हेर्नुहुन्न, तपाईँलाई आउँदैन पनि। यो भावी कार्यक्रम मैले भने प्राविधिक विषयमा, टेक्निकल विषयमा मेजर जुधबहादुर गुरुङ जो हुनुहुन्छ उहाँभन्दा ख्यातिप्रद, यसको डक्टर्स भन्दा हुन्छ, हामीले फरक पर्दैन। उहाँ हुनुहुन्छ भने अघि पनि भने आन्दोलन यदि हाम्रो राइट केही वेलफेयरका र केही इमिग्रेसनका भए पनि मुख्य चाहिँ अब बाँकी रहेको के हो? पेन्सन हो। यो पेन्सन नन पेन्सनरदेखि लिएर पेन्सनरले कसरी पाउनुपर्छ भन्ने जुन उहाँले डाटा तयारी गरेर वार्ताका लागि गोराहरूलाई धेरैपल्ट हराइसक्नु भएको छ र हारे पनि उनीहरूले अन्याय भएकै हो भनेर स्वीकार गरे पनि उनीहरूले चाहिँ आले टाले गरेर भोलि 10% मात्रै मान्छे रहेको बेलामा इक्वल दिएको के अर्थ आउँछ र? यहाँ सबै डाँडाको काम भइसक्यो, होइन र हजुर? त्यसको लागि चाहिँ हामी लड्दैछौँ र डिसेम्बरभित्रमा, म फेरि पनि सुनिराख्नुहोस्, डिसेम्बरभित्रमा चाहिँ यदि वार्ता सुरु गरेन र केही हाम्रो उपलब्धि भएन भने गोर्खा सत्याग्रह सङ्घर्ष समिति 2013 देखि लिएर जुन आन्दोलन गर्दै आएको छ, डिसेम्बरमा चाहिँ हाम्रो निर्णायक आन्दोलन सुरु गर्छौँ र हामी अल्टिमेटम दिन्छौँ। यो दिनभित्रमा तपाईँहरूले बिना शर्त डायलग हामी अब चाहँदैनौँ। डायलग 5-5 पल्ट भइसक्यो। डायलग हुन्छ नै भने क्याबिनेट मिनिस्टर लेभलको हुनु पर्यो, मन्त्रीको, त्यो भ्याटरन मिनिस्टरहरूको होइन, र एमओडी र गोर्खाको बिचमा पनि होइन। आफ्ना आफ्ना स्टेटमेन्ट दिने हो। गोर्खाको तर्फबाट गोर्खाले स्टेटमेन्ट दिन्छ, यहाँको रक्षा मन्त्रालयको तर्फबाट रक्षा मन्त्रालयकोले स्टेटमेन्ट दिन्छ। तर अब मन्त्रीहरूले जज गरून् र गोर्खा अन्याय परेकै हो त भन्ने चाहिँ उनीहरूले यहाँका मन्त्रीज्यूहरूले अनुभव गर्नुभयो भने दिनुहुन्छ भन्ने हाम्रो सोच छ। किनभने 8 सेप्टेम्बर 2021 मा मेजर साहबले पनि अहिले भन्नुहोला, बेन वालेस यहाँका मन्त्रीज्यूले के भन्नुभएको थियो, यो 13 बुँदेहरू मात्रै होइन, अझै पनि के केमा विभेद भएको छ त्यो चाहिँ पनि सबै लिएर आउनुहोस् र हामीले वार्ताबाट यसलाई समाधान गर्नुपर्छ। फेरि किन गोर्खाहरू चाहिँ आन्दोलनमा कहिले पनि जानु नपरोस् भनेको त हो नि त। तर यो भ्याटरन मिनिस्टर यो चाहिँ ब्रिगेड अफ गोर्खासका चम्चेहरू बिजिए भन्छ, ब्रिगेड अफ गोर्खासका एउटा एजेन्सीहरू छ, संस्था, त्यहाँ केही हाम्रा गोर्खाहरू पनि छन् त्यो संस्थामा। यस्ता फटाहरूले उल्टापल्टा सल्लाहहरू चाहिँ यहाँका राज्य मन्त्री भ्याटरन मिनिस्टरलाई दिन्छ अनि उसले कपी पेस्ट भने चाहिँ उसले सुन्छ, उसले जस्तो सुन्यो त्यो हामीलाई आएर वार्तामा बोल्छ। त्यसको अर्थ के मतलब छ? 9 नोभेम्बर 1947 सन्धिले यहाँको एउटा वकिलले भनेको हामी चिन्दैन अरे, चिन्दैन भने कुन सन्धिको आधारमा भर्ती गरिँदैछ? नेपालले बेच्ने यो देशले किन्ने हो त? हामीलाई बेचिएको हो त? यी प्रश्न राख्दा पनि बोल्न सक्दैनन् यिनीहरू। त्यसकारण यो डिसेम्बर भनेको झन्डै पुस महिना पर्छ होला, त्यो भित्रमा भएन भने हामी निर्णायक आन्दोलन गर्छ गोर्खा सत्याग्रह सङ्घर्ष समितिले। अरू सङ्गठनले पनि साथ दिन्छन् कि भन्ने हाम्रो आशा छ। साथ दिन्छन् भने ठिकै छ, दिँदैनन् भने पनि उहाँहरू न्युट्रलमा बस्ने हुन्छ। भोलि वार्ता होला जस्तो भयो भने मन्त्री लेभलको हुने भयो भने उहाँहरूलाई पनि हिजो पनि उहाँले आन्दोलन गर्नुभएको थिएन, उहाँहरूलाई पनि फेरि सँगै लान्छौँ हामी, उहाँहरू ढुक्क बसे हुन्छ। अब अहिले भित्रभित्र के के गरिँदैछ त भन्ने कुराहरू मेजर साहबले सुनाउनुहुन्छ र कहाँ कहाँ कति कुन कुन माननीय एमपीहरूलाई भेटियो, सत्याग्रहले बाहेक अरूले भेटेको कहीँ छ भने देखाए हुन्छ त हामीलाई। हामीले पहल गरिरहेका छौँ सत्याग्रह सङ्घर्ष समितिले। यसकारण त्यतिखेरको आमरण अनसन हुन्छ कि या के हुन्छ थाहा छैन, अहिले घोषणा गर्दैनौँ, हामी डिसेम्बरमै घोषणा गर्छौँ। त्यो आन्दोलनले चाहिँ यो हुन्छ कि मेजर साहबले, मेजर जुटबहादुर गुरुङ जो नेगोसिएटर हुनुहुन्छ, उहाँले जे जे लेख्नु भएको छ, पहिला यसका वार्ता पनि भइसकेको छ, त्यो लेखेको अनुसार चाहिँ बिना शर्त यो देशले पुरा गर्छ भनेपछि हाम्रो आन्दोलन रोकिन्छ। यसको लागि तपाईँहरू साथ दिनुहुन्छ कि दिनुहुन्न? खै दुई चारजनाले मात्रै दिन्छौँ भन्नुभयो, अरू चाहिँ ल हाम्रो अन्तिम लडाइँ हो। अब मै नै तपाईँहरू हिजो 60 वर्षको 75-75को 90तिर पुगिसक्नुभयो है। अब म नै तपाईँहरूको लेभलमा आइसकेँ। अब बहादुर गोर्खा मागेर होइन, लडाइँ गरेर भने हाम्रो अधिकार दिलाउनको लागि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि भोलि खुट्टा हामी बहादुर गोर्खाले कमाइयो भने हामीलाई बहादुर भन्न छोड्छन्। मान्छे मार्न र जाभन्दा जाने अनि आफ्नो अधिकारको लागि चाहिँ नआउने भनेपछि हामी गोर्खा होइनौँ। गोर्खा राज्य नेपाललाई चिनाउने हाम्रो गोर्खा राज्य गोर्खा पनि हो। यसले गर्दाखेरि अबको मैले किन तपाईँहरूलाई धेरै यो नागरिकताको निरन्तरता बारेमा भनेन भने विगतमा मैले भनेको छु, मैले अघि पनि भने हाम्रो नानीहरू भुटानी नहोस्, शरणार्थी नहोस् र आफ्नो देश बाबुबाजे जन्मेको ठाउँमा हक अधिकार आफ्नो बाबुबाजेको जे छ सम्पत्तिहरू त्यो भोग चलन गर्न पाओस् भनेर यो आन्दोलन अन्तिम लडाइँ हुँदैछ। यसको लागि धेरैले कुरा बुझे पनि भान्जा भान्जीले उनीहरू चाहिँ मेरो त त्यो दिन त ड्युटी नै पो पऱ्यो मामा भन्छ। अब हेर्नुहोस्, मैले पनि जागिर खाएको बेला पनि त ड्युटी पर्थ्यो होला नि, किन यहाँ तपाईँहरूलाई भनिराख्न आउनु पऱ्यो? म पनि जान्छु नि, अहिले गएँ मैले पनि पाउँछु नि जागिर, कि पाउँदिनँ हजुर? यसले गर्दा म धेरै लामो बोल्दिनँ र यहाँहरूलाई मैले उहाँ मलाई सोधेको कुरा तपाईँलाई पहिले पनि प्रश्न पारेको छु। समस्या चाहिँ के हो त? अहिले रेगुलर आर्मीमा काम गर्नेहरू बडो आरामसँग बसेको छ। उस 15-20 वर्ष 30 वर्षमा उसको छोराछोरीले यहाँको नागरिकता लिइसकेको हुन्छ, बुढियाले पनि लिइसकेको हुन्छ। फेरि जबसम्म जागिर सकिँदैन तबसम्म अङ्गीकृत नागरिकता रेगुलर आर्मीले लिनु पाउँदैन। त उसले काम बिगार्यो भने पल्टने भाषामा के भन्छ त्यसलाई? कोर्ट मार्सल, खाली खुट्टा नेपाल पठाइदिन्छ। बाउ चाहिँ नेपालमा नेपाली नागरिक, छोरा र छोरी बुढी चाहिँ यहाँको नागरिकता। यस्ता खालका समस्याहरू हुन्छन्। अहिले तपाईँ हाम्रो नानीलाई के काम बिगारेर पढायो भने सिधै डिपोर्टेड गरेर पठाइदिन्छ नेपालतिर, बुझ्नुभयो? त्यस्तो नहोस् भन्नको लागि हामीले प्रयास जारी गर्दैछौँ। पेन्सनको आन्दोलनको कुरा पनि यहाँलाई मैले भने र BGNCC यसको अर्थ यो British Gorkha Nepalese citizenship continuation campaign UK Nepal, Nepal नागरिकता निरन्तरता अभियानलाई साथ दिनहुन यहाँलाई निवेदन गर्दै केही कुरो छोडिएको खण्डमा मलाई थाहा छ तपाईँहरूको नानीको बारेमा मलाई धेरै सोध्नेवाला छ, म अन्तिममा रहौँला भन्दै तपाईँहरूले अन्तिममा मलाई सोध्नुहोला।